मम्मी पहिला त कराउँथ्यो, बाहिर जाँदा नि अब अलिकति मेरो छोरी बिग्रिन्छ कि भनेर कराउँथ्यो। अहिले चाहिँ त्यस्तो अब ऊ मलाई जसले अब मेरो देउताले साथ दिन्छ, मेरो गुरुले साथ दिन्छ भनेर त्यस्तो बाहिर जाँदाखेरि कता जानु मन लाग्छ, जाऊ छोरी राम्रोसँग गर भनेर भन्छ। म अब देउताले मलाई यही बाटो लाग भनेर मलाई देखाइसकेको छ, म अब यही बाटो लाग्ने, त्यही हो। मेरो सपना चाहिँ फेरि यस्तै अब कलाकार हिरो हिरोइनीतिर थियो क्या।
ए फिल्मतिर। माताजी नमस्ते, हजुर स्वागत छ।
नमस्ते।
हजुर हजुर। सबिता घलान हजुरको नाम, 15 वर्ष हुनुभयो है। कति भयो यो हजुरले यो शिक्षा लिनुभएको?
2 वर्ष जति भइसक्यो।
2 वर्ष भयो। हजुरलाई सुरुमा कसरी, हामीले सरस्वती भन्दा त देउता चढेको भनेर यसरी बुझ्छौँ, त्यो चाहिँ कसरी भयो तपाईँलाई?
2 वर्ष अगाडि उयो खै बाटोमा हिँड्दा हिँड्दा त्यत्तिकै ढलेको।
यहीँ काठमाडौँमै हुनुहुन्थ्यो?
काठमाडौँमै हो।
ए हजुर। त्यसरी ढलिसकेपछि भनौँ तपाईँ हस्पिटलतिर पनि जानुभयो?
हस्पिटल जानुभयो, गएको थियो, कोरोनाको टाइम थियो, अनि एकैचोटि 105 ज्वरो आएको के, अनि ज्वरो आयो, अनि हस्पिटलले पनि भर्ना लिएन, अनि त्यसपछि फर्केर आएर अनि यता
ए ओहो, ए कोरोना हो कि भन्ने डरले भर्ना लिएन अनि फर्केर आउनुभयो।
फर्केर आउनुभयो, अनि यहाँ आएको।
ए माताकोमा आउँदा ठिक भयो।
ठिक भयो।
ए
चोखो निदो केही खान्थिनँ थियो, अनि पहिला चाहिँ खान्थ्यो, अनि माताले भन्नुभयो नखानु भनेर, अनि त्यहाँदेखिबाट मैले चोखो निदो गरेर रुममा पनि एक्लै पूजासुजा गरेर बसेपछि निको भयो।
कोरोनाको टाइममा लकडाउनको समयमा एकदम त्रसित थियो। 102 डिग्रीभन्दा ज्वरो बढी आयो भने त अथवा 102सम्म पुग्यो भने त कोरोनै हो कि भनेर मानिसहरू ढोका लाएर बस्थे, हस्पिटलमा समेत होइन, प्रवेश निषेध थियो। तर माताजीले सहजै स्वीकार्नुभयो तपाईँलाई, तपाईँको व्यथा चेक गर्नुभयो, भनौँ एउटा तान्त्रिक विधिबाट हेर्दा तपाईँलाई देउता चढेको रहेछ होइन, अनि ज्वरो पनि ठिक भयो, हजुर नर्मल अवस्थामा आउनुभयो। अहिले दर्शकवृन्दले देख्दै हुनुहुन्छ हजुरको हातमा सर्प छ, डर लागेको छ कि छैन?
छैन, छैन।
डर लाग्दैन है? मलाई त डर लागिरहेको छ यो बुम दिँदाखेरि कतै यतै। हजुर। अनि हजुरले त्यसपछि मातालाई गुरु थाप्नुभयो होइन, अनि के के सिक्नु भएको छ अहिलेसम्म?
उयो अब सबै सिकाउनु भयो, राम्रोसँग यसरी पूजा गर्ने, यसो यसो नखाऊ भनेर सबै सिकाउनु भयो।
ए हजुरले चाहिँ कतै एउटा यस्तै स्थापना गर्नुभएको छ कि छैन? के भन्छ, थान कि थान के भन्छ?
छ, उता रुममै छ।
ए रुममा पनि थान गर्नुभएको छ स्थापना। ए यसलाई अलिक तान्नु ल, मलाई डर लागिरहेको छ। ल ठिक छ। अनि पढ्दै हुनुहुन्छ कि?
पढाइ त पढ्नै पाउँदैन भनेको छ।
ए हो। ए कतिमा पढ्दै हुनुहुन्थ्यो पहिले चाहिँ?
8मा पढ्दै थियो, अनि त्यहाँबाट छैन।
ए 8मा पढ्दै हुनुहुन्थ्यो। हजुरलाई?
देउताले पढ्नु नदिने भन्यो, अनि त्यसपछि मम्मीहरूले पनि अब तेरो भाग्य यति नै रहेछ, अब यत्तिकै बस, अब त यस्तै, अब तेरो देउताले जे भन्छ त्यही कुरा सुनेर अब त्यस्तै उयो गरेरै बस भन्यो।
ए ए त्यति बेला कुन स्कुल पढ्नुहुन्थ्यो अरे, कति क्लास?
बौद्ध फुलबारी 8मा।
8 क्लासमा पढ्नुहुन्थ्यो। त्यो बिचमा हजुरले पहिले पढ्दाखेरि पछि गएर के सपना थियो, के बन्ने सपना थियो हजुरको?
मेरो सपना चाहिँ अब यस्तै के अरे दिदीहरूले चाहिँ सबैजनाले नर्स पढाउने भनेको थियो, अनि मम्मीहरूले चाहिँ मेरो छोरीलाई राम्रोसँग पढाएर ठुलो देशमा पठाउने भन्ने सपना थियो।
ए
अनि मेरो सपना चाहिँ फेरि यस्तै अब कलाकार हिरो हिरोइनीतिर थियो क्या।
ए ए फिल्मतिर होइन? भनेपछि एउटा नर्स बन्ने पनि चाहना थियो, एउटा कलाकारितामा लाग्ने पनि चाहना होइन? नर्सले एउटा सेतो गाउन लगाउने ठाउँमा अहिले तपाईँले सेतै गाउन त लाउनु भएको छ होइन? यो जुन झाँक्रीको आसनमा हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ मनमा, कस्तो भइरहेको छ तपाईँलाई?
मनमा त अब देउताले नै त्यस्तो फिल हुन दिँदैन,
हजुर हजुर,
अनि त्यही हो।
देउताले पनि दिएपछि होइन, सुरुमा चाहिँ डर लाग्यो होला है?
दिएपछि अब उसले नै डर चाहिँ लाग्थ्यो, अब मलाई के भयो होला, कसरी निको हुन्छ होला अलिकति मनमा डर चाहिँ लाग्थ्यो।
हजुर ए पछि माताजीबाट तन्त्र मन्त्र सिकिरहँदाखेरि हजुरलाई कन्फ्युज थियो जीवनमा के हुन्छ होला अब?
कसरी के गरेर गर्ने होला मैले, यो कस्तो होला जस्तो लाग्थ्यो।
हजुर, मेरो सपनाहरू नर्स बन्ने अथवा विदेश जाने अथवा कलाकारितामा लाग्ने के भयो होला जस्तो हुन्थ्यो के गर्ने?
त्यस्तो फिलै हुन्थेन।
ए तर एउटा कुरा उहाँहरूको विधि अनुसार के कस्तो छ तैपनि एउटा पार्ट टाइमको हिसाबमा आफ्नो इच्छा पनि अन्य इच्छा पनि पुरा गर्न सकिएला होइन? फिल्मै नखेल्ने अथवा त्यो मोडलिङतिर अथवा कलाकारितामै नलाग्ने भन्ने त हुँदैन होला, के के छ त्यो त होइन?
त्यस्तोतिर त लाग्नु हुँदैन।
हुँदैन नै?
हुँदैन, हुँदैन।
ए हो,
पढाइ त दिएन, झन् अरू त सबै सपना
ए ए
माया मारिसक्यो।
तर एउटा घर जम गर्न मिल्छ मिल्दैन अब तपाईँ?
मिल्छ।
ए त्यो त मिल्छ होइन, त्यो पारिवारिक हिसाबमा। र अर्को कुरो हजुरको जुन अहिले चाहिँ हजुरले जुन भनेपछि बिरामीहरूलाई पनि सेवा गर्दै हुनुहुन्छ अहिले?
गर्छु।
हजुर, कस्तो कस्तो सक्नुहुन्छ हजुरले अहिले?
अहिले त्यस्तो जोगना छैन, भर्खर सुरु हो।
जस्तो गुरुमा जत्तिकै कडा त हुनुहुन्न होला होइन माताजी? ए
कति आएको चढ्नु चाहिँ 2 वर्ष भइसक्यो होइन चढेको, अनि थाहा भएको चाहिँ त्यस्तै 5, 6, 7 महिना जति भयो होला।
ए घरमा को को हुनुहुन्छ हजुरको?
दिदी 3 जना छ, मम्मी ड्याडी हुनुहुन्छ।
ए दाजुभाइ हुनुहुन्न?
छैन।
ए हजुर, तपाईँ कान्छी छोरी? ए
कान्छी छोरी, दिदीहरू पनि धेरै पढेको छैन, अनि मेरो बहिनीलाई यस्तो गर्छु भनेर अलिकति सपना थियो सबैजनाको। त्यही हो।
ए अहिले परिवारमा के भन्नुहुन्छ तपाईँलाई?
परिवारमा त त्यस्तो केही पनि भन्दैन, अब सबैजनाले मान्छ, मेरैपट्टि सपोर्ट गर्छ।
ए तर कता कता हजुरलाई चाहिँ आफ्नो इच्छा त्यस्तो गर्ने थियो भनेपछि यता आउँदा कता कता मनमा अलि निराश लाग्छ लाग्दैन कहिलेकाहीँ कि?
कहिलेकाहीँ अब त्यस्तो लाग्छ, मम्मीहरूले पनि पहिला यसो गरिदिन्थ्यो भनेर। अब हिजो अस्ति पनि गाउँ गएर आएको थियो, अनि दिदीहरूसँग उता गएको थिएँ क्या, उता स्कुल गएको थियो, अनि मैले बाबालाई पैसा मागेको थिएँ क्या, पैसा मागेको थियो।
हजुर हजुर।
अनि मेरो छोरीलाई त मैले पहिला जसरी मागेको थिएँ त्यसरी नै याद आयो भनेर भन्दै थियो।
ए
पहिला मेरो छोरीले स्कुल जाँदाखेरि यसरी पैसा माग्थ्यो भन्ने अलिकति उयो भइरहेको थियो।
ए भनेपछि हजुरको बुवा मम्मी परिवारले पनि सोच्दाखेरि पहिलेको मेरो छोरी र अहिलेको छोरी अलिक फरक हो भन्ने जस्तो सोच्नुहुन्छ?
सबैजनाले देउता आएको, अब देउता आएको त राम्रो भन्छ सबैजनाले, राम्रो भएछ नानी भनेर सबैजनाले भन्नुहुन्छ।
ए पहिले छोरीको रूपमा जसरी अराई कराई सिकाइउने आफ्नो जे सम्झिनुहुन्थ्यो, अहिले चाहिँ ओहो देउता चढेको भनेपछि अलि सम्मान जस्तो, अलि बढी नै अलि डर जस्तो कि के हुन्छ?
यस्तो अब मम्मी पहिला त कराउँथ्यो, बाहिर जाँदा नि अब अलिकति मेरो छोरी बिग्रिन्छ कि भनेर कराउँथ्यो। अहिले चाहिँ त्यस्तो अब ऊ मलाई जसले अब मेरो देउताले साथ दिन्छ, मेरो गुरुले साथ दिन्छ भनेर त्यस्तो बाहिर जाँदाखेरि कता जानु मन लाग्छ, जाऊ छोरी राम्रोसँग गर भनेर भन्छ।
ए त्यस्तो मम्मी बुवाले पहिले हेर्ने दृष्टिकोण र अहिलेमा फरक आउँदा हजुरलाई चाहिँ अप्ठ्यारो अथवा नमज्जा लागेको छ कि छैन?
छैन, त्यस्तो फिलै हुन दिँदैन गुरुले।
ए हो, ए ठिक हो, किनभने एक हिसाबले आफ्नो भनौँ न ज्ञान आर्जन गर्दै हुनुहुन्छ, बिस्तार बिस्तार उमेर बढिरहँदा परिपक्वता यतातिरको तान्त्रिक विधिमा पनि ज्ञान आइरहेको छ र जेतिरको रहेछ मेरो जुन किसिमको भगवान्ले खटाएको त्यतैतिर राम्रो गर्नुपर्छ भन्ने सोच पनि विकास हुँदै होला नि त।
अब उसले जुन बाटो लग्छ त्यही बाटो जाने हो, देखाउँछ सपनामा सबै भनिदिन्छ यसो यसो गर्नु भनेर।
ए ए ए हजुरहरूको चाहिँ के हो त, कुन कुन देवता हजुरको चाहिँ त्यो फरक हुन्छ होला?
मेरो शिवजी, शिवगुरु।
ए शिव।
त्यही भनेर मैले यो नाक यो घाँटीमा राख्न सकेन, नत्र त यस्तै नर्मलै भएको भए त मैले सक्थिनँ होला।
ए डर लाग्थ्यो होला। हजुर चाहिँ शिवजीको एउटा चेलो भनौँ अथवा उहाँबाट तपाईँलाई जे निर्देशन भएको छ त्यही आधारमा अघि बढिरहँदाखेरि नाकसँगै खेलिरहनु भएको छ अहिले है? टोक्दैन उसले?
टोक्दैन।
केही बाँध्नु भएको छ कि तन्त्र मन्त्रले कि किन नटोकेको?
गुरुले चेला भनेर चिनाएको छ नि त, अनि त्यही भनेर।
ए हजुर हजुर, ए एकदमै। जस्तो अहिले हजुरको चाहिँ मुख बार्नुपर्ने त्यस्तो केही हुन्छ खानेकुराहरूमा अथवा त्यस्तो केही बार्ने?
सबै बारेको छ। र उयो प्याज लसुन अनि मासुहरू केही पनि खाँदिनँ। रुममा पनि एक्लै हुन्छु, चोखो नितो गरेर गर्छु।
ए हजुर। बुवा मम्मीले के भन्नुहुन्छ तपाईँलाई अहिले? अरू साथीहरूले
ए साथीहरूले त अब स्कुल किन नआएको भनेर सोध्थ्यो। अब मलाई बिरामी भएको छ, म आउन नि पाउँदैन, मलाई यसो यसो भएको छ भनेर ए भनेर सबैजना अचम्म हुन्थ्यो क्या
पढाइ कतिको मिस गर्नुभएको छ साथीहरू?
धेरै। अब अलिकति मनमा सपनाहरू पनि थियो, कति ठुल्ठुलो सपनाहरू सजाएर राखेको थियो, अब सबै उयो भयो।
भनेपछि त्यस्तो पढ्नु नहुने, अरू सपनाहरू पुरा गर्न नहुने भन्ने रहेछ है यहाँभित्र। त्यसो भए तपाईँको अनुहारले मलाई के पढाइरहेको छ के मलाई हुन त त्यो मेरो अन्दाज फेल हुन पनि सक्छ, तैपनि म यो विद्याबाट अथवा भगवान्लाई देउता मान्ने तर अलि पर राखेर म अरू दुनियाँमा जस्तै पढ्न पा हुन्थ्यो अथवा अरू सपना पुरा गर्न पा हुन्थ्यो भन्ने लागेको छ कि छैन हजुरलाई?
छैन, त्यस्तो छैन। म अब देउताले मलाई यही बाटो लाग भनेर मलाई देखाइसकेको छ, म अब यही बाटो लाग्ने, त्यही हो।